स्वागत छ आदरणीय दर्शक तथा श्रोतावृन्द, रेडियो मिरमिरे 89.4 मेगाहर्जको यो कार्यक्रम मिरमिरे टक सोमा म सृजना तिमसिना आज पनि उपस्थित भइसकेको छु। हामीले यो कार्यक्रममा विभिन्न विषयवस्तुहरूलाई समेट्ने गर्छौँ, समग्र विषयवस्तुहरूलाई समेट्ने गर्छौँ। यो कार्यक्रम तपाईँ काठमाडौँ उपत्यका सहित बागमती प्रदेशभरि रेडियो मिरमिरे 89.4 मेगाहर्जबाट प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ भने युट्युबमा मिरमिरे अनलाइन टिभीमा प्रत्यक्ष रूपमा यहाँहरूले चाहेको समयमा हेर्न सक्नुहुन्छ। साथै www.mirmireonline.com पनि यति बेला हामीलाई यहाँहरूले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। यो कार्यक्रमको पुनः प्रसारण भने बिहान 7 बजे हुनेछ। आजको एपिसोडमा हामीले स्वास्थ्य सम्बन्धी कुराकानी गर्नेछौँ। त्यसमध्ये पनि हाम्रो सबैभन्दा पुरानो उपचार पद्धति अथवा पुरानो स्वास्थ्य प्रणालीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आज धन्वन्तरी जयन्ती एवं आयुर्वेदिक चिकित्सा सम्बन्धी यो दिवस पनि परेको छ। यो दिवसका सन्दर्भमा रहेर पनि केही कुराकानी हामीले पक्कै पनि जोड्ने नै छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँका आयुर्वेदिक चिकित्सक डाक्टर रविन भुसाल। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद हजुर।
हामी आज आयुर्वेदको विषयमा चर्चा गर्छौँ। तपाईँ आयुर्वेद चिकित्सक पनि र एउटा संस्थाको नेतृत्व पनि गरिराख्नु भएको छ।
हजुर
यो आज चाहिँ धन्वन्तरी जयन्ती पनि, कसरी के के कार्यक्रम गर्नुभयो डाक्टर साहब, के छ?
हजुर। आज चाहिँ नि हजुरको आयुर्वेदका प्रवर्धक पनि भनिन्छ धन्वन्तरीलाई। कार्तिक कृष्ण त्रयोदशीका दिन चाहिँ भगवान् धन्वन्तरीको जन्म भएकाले चाहिँ आज धन्वन्तरी जयन्तीको चाहिँ मनाइन्छ। र हामीहरूले आज हाम्रो कार्यालयमा, हाम्रो चिकित्सालयमा, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँमा चाहिँ बिहान चाहिँ पूजा आर्जन गरेर र हामीहरूले चाहिँ यो धन्वन्तरी जयन्ती मनाएका छौँ। यो हाम्रो आयुर्वेदको चाहिँ प्रवर्तक भनिन्छ जुन धन्वन्तरीलाई। उहाँहरूले चाहिँ समुद्र मन्थन जुन पहिला चाहिँ जुन समुद्र मन्थन भएको थियो, समुद्र मन्थन हुँदाखेरि देवता र राक्षस बीच समुद्र मन्थन हुँदाखेरि चाहिँ हजुरको धन्वन्तरी भगवान्ले चाहिँ अमृतको कलश लिएर चाहिँ प्रकट हुनुभएको थियो।
हजुर,
र त्यो चाहिँ कार्तिक कृष्ण त्रयोदशीका दिन भएकाले चाहिँ हामीहरूले यस दिनलाई चाहिँ हामीहरूले धन्वन्तरी जयन्तीका रूपमा चाहिँ मनाउँछौँ।
यो डाक्टर साहब खासमा आयुर्वेद भन्नाले धेरैले बुझ्ने भनेको चाहिँ केवल जडीबुटीको प्रयोग, तर यो मात्रै नभएर यसको बारेमा विस्तृतमा हाम्रा श्रोताहरूलाई, दर्शकहरूलाई बुझाइदिनुहोस् न। जस्तो धेरैले चाहिँ अब आयुर्वेद भन्ने बित्तिकै जडीबुटीहरू राम्रै काम गर्छ तर ढिलो हुन्छ भन्ने खालको पनि छ।
जनमानसमा त्यस्तो चाहिँ हजुर त्यो ढिलो हुने भन्ने उता हुन्छ, आफ्नो चाहिँ जिज्ञासा हुन्छ। तर पनि हाम्रो आयुर्वेदको चाहिँ मुख्य उद्देश्य भनेको स्वास्थ्य त स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम भन्ने छ। आयुर्वेदले चाहिँ बिरामीको मात्र नभएर स्वास्थ्य मान्छेको स्वास्थ्य रक्षण गर्ने, रक्षा गर्ने र बिरामीलाई चाहिँ बिरामीको रोग चाहिँ निको पार्ने भन्ने मुख्य उसको उद्देश्य रहेको छ।
हजुर
यो एउटा जडीबुटी मात्र नभएर हाम्रो दिनचर्या, जुन हाम्रो चाहिँ दिनचर्या छ, दिनचर्यालाई चाहिँ हामीहरूले परिवर्तन गर्ने, ऋतुचर्यालाई हामीहरूले त्यसलाई परिवर्तन गर्ने र यसरी हाम्रो चाहिँ खानपान, आहार विहार चाहिँ यसलाई चाहिँ हामीहरूले चाहिँ कन्ट्रोल गर्ने, हामीहरूले यसलाई चाहिँ सुधार्ने, जुन निदान परिवर्तन भन्छ त्यसरी चाहिँ त्यो पश्चात औषधि सेवन गर्ने र हामीहरूको पञ्चकर्म लगायत अन्य कर्महरू पनि यसमा पर्छन्।
हजुर,
केवल हामीहरूले औषधि मात्र नभएर, जडीबुटी औषधि मात्र नभएर विभिन्न उपचार पद्धति चाहिँ यसमा पर्छन् हजुर।
यो पञ्चकर्ममा चाहिँ के के पर्छ?
पञ्चकर्म भनेको जसरी नै हामीहरूले आफ्नो शरीर, जस्तो आफ्नो शरीरलाई चाहिँ शुद्धिकरण गर्नको लागि चाहिँ पञ्चकर्म थेरापी गर्छौँ। जसरी हामीहरूले दिनदिनै हाम्रो आफ्नो मेसिनहरू, हामीले अब समय समयमा हाम्रो मेसिनहरूको सर्भिस गर्छौँ, हामीहरूले आफ्नो आफ्नो साइकलको, बाइकको, गाडीहरूको सर्भिस गर्छौँ। त्यसरी नै शरीरको आफ्नो हाम्रो शरीरको चाहिँ शुद्ध गर्नको लागि, शुद्धता गर्नको लागि, सर्भिसिङ जस्तो गर्नको लागि, सामान्य भाषामा सर्भिसिङ जस्तो हामीहरूले सामान्य भाषामा बुझ्दाखेरि सर्भिसिङ गर्नको लागि चाहिँ हामीहरूले पञ्चकर्म थेरापी गर्छौँ। यसमा 5वटा विभिन्न थेरापीहरू छन्। जस्तो चाहिँ वमन भन्ने हुन्छ, केही औषधि जडीबुटीहरू खुवाएर हामीहरूले चाहिँ बान्ता गराउँछौँ मानिसहरूलाई। त्यस्तै अर्को चाहिँ विभिन्न औषधि दिएर चाहिँ पर्गेटिभ अथवा चाहिँ हामीहरूले विरेचन गराउँछौँ। यसलाई चाहिँ यसलाई अर्को थेरापी भयो विरेचन।
त्यसपछि बस्ती कर्म, बस्ती भन्ने हुन्छ। बस्ती भनेको चाहिँ एनिमा थेरापी भन्छ, जुन मलद्वारबाट जुन औषधि हालेर दिइन्छ।
हजुर
अर्को भनेको रक्तमोक्षण हुन्छ, जुन चाहिँ विभिन्न चाहिँ प्रकार जस्तो जलोकाबाट जुन जुगा भन्छ, जलोका, अलाभु इत्यादिबाट चाहिँ हामीहरूले चाहिँ रक्तमोक्षण गर्छौँ, ब्लड लेटिङ पनि भन्छ। र यस पश्चात चाहिँ लास्टमा नस्य हो। नस्य भनेको चाहिँ नाकबाट दिइने थेरापीलाई चाहिँ नस्य भन्छ। यसरी पाँचवटा विभिन्न कर्मलाई चाहिँ पञ्चकर्म भन्छौँ। पञ्चकर्म गर्दा पनि हामीहरूको पूर्वकर्म, प्रधान कर्म र पश्चात कर्म हुन्छ। जसरी नै अपरेसन गर्दाखेरि प्री अपरेटिभ, अपरेटिभ र पोस्ट अपरेटिभ भन्ने हुन्छ, त्यसरी नै हाम्रो चाहिँ तिन यसलाई पनि तिन पार्टमा डिभाइड गरेको हुन्छ। पञ्चकर्म गर्दा पनि हामीहरूले पहिला चाहिँ पूर्वकर्म भन्ने हुन्छ। पूर्वकर्म गर्दाखेरि केही औषधि खुवाएर हामीहरूले मानिसहरूलाई अभ्यङ्ग र शोधन गर्छौँ।
हजुर।
त्यस पश्चात हामीहरूले चाहिँ नि मुख्य जुन कर्म छ पञ्चकर्म त्यो गर्छौँ र त्यस पश्चात चाहिँ हामीहरूले चाहिँ पथ्यादि कर्मलाई चाहिँ हामीहरू पश्चात कर्म भन्छौँ।
यो धेरै ठाउँमा चाहिँ शरीरको फोहोर अथवा टक्सिन जो भन्नुभयो यहाँले भने जस्तै त्यो चाहिँ निकाल्नलाई नयाँ खालको जस्तो पैतालाबाट निकालिन्छ भनेर थेरापी गराउने, पैतालाबाट चाहिँ मेसिनको पनि प्रयोग गर्ने र टक्सिन निकालिन्छ भनेर थुप्रै प्रचारहरू भइराखेको छ।
हजुर,
खास यो पनि जोडिन्छ, यो कस्तो खालको हो?
यस्तो यो अहिले नयाँ चाहिँ नि अब यो मार्केटिङहरू गर्ने हो।
हजुर
त्यसरी तपाईँको चाहिँ नि मेसिनबाट पैतालाबाट त्यसरी निकाल्ने निस्किने भन्ने हुँदैन।
हजुर।
यो चाहिँ अब एउटा मार्केटिङ, विभिन्न कम्पनीहरूले मार्केटिङ गरेर आफ्नो थेरापीलाई मार्केटिङ गरेको हो। त्यसरी यो चाहिँ पैतालाबाट निस्किने, त्यसरी मसाज गरेर फोहोर निस्किने भन्ने हुँदैन। टक्सिनहरू सर पैतालाबाट निस्किने भन्ने हुँदैन। यो मार्केटिङ विभिन्न अचल व्यापारिक प्रयोजनले त्यसरी मानिसहरूले चाहिँ त्यो थेरापी गरिरहेका छन्।
यो अर्को चाहिँ जस्तै त्रिदोष डाक्टर साहब, यो वात, पित्त, कफ, यो यसलाई चाहिँ कसरी बुझिन्छ?
अब मुख्य गरी आयुर्वेदमा चाहिँ नि पञ्चमहाभूत सिद्धान्त भन्ने हुन्छ र अर्को चाहिँ नि यो त्रिदोष हुन्छ।
हजुर।
यो शारीरिक दोष र मानसिक दोष हुन्छ। शारीरिक दोष भनेको चाहिँ वात पित्त कफ भयो र अर्को मानसिक दोष भनेको चाहिँ सत्व रजस र तमस भयो, तिनवटा भयो यो हाम्रो। अनि अर्को पञ्चमहाभूत भनेको चाहिँ यो सिद्धान्तमा चाहिँ नि आयुर्वेदको चाहिँ सम्पूर्ण चाहिँ थेरापीहरू यस सिद्धान्तमा रहेर चाहिँ हामीहरूले चाहिँ उपचार गर्छौँ। अब मानिसहरूमा चाहिँ मानिसहरू केही वात प्रकृतिका हुन्छन्, केही पित्त, केही कफ, केही त्रिदोष, द्विदोष, विभिन्न थरीका चाहिँ मान्छेहरूको शरीरको चाहिँ स्वभाव हुन्छ। त्यस स्वभाव अनुसार नै विभिन्न रोगहरू मानिसहरूमा रोग लाग्छन्। वातका विभिन्न रोगहरू हुन्छन्, पित्तका विभिन्न रोग हुन्छन्, कफका विभिन्न रोग हुन्छन् र यस अनुसार नै यो दोषको चाहिँ सिद्धान्त अनुसार हामीहरूले चाहिँ थेरापी गर्छौँ। यो चाहिँ यसलाई नै रहेर यसमा केन्द्रित रहेर नै हामीहरूले थेरापी गर्छौँ। जस्तो वात रोग भनेपछि विभिन्न यो चाहिँ हात खुट्टाहरू दुख्ने, घुँडाहरू दुख्ने, विभिन्न यसमा चाहिँ सन्धिगत वातहरू हुन्छन्, यो चाहिँ वात रोगमा आए। पित्त रोग भनेपछि छालाका रोगहरू विभिन्न हुन्छन् अनि एलर्जी हुन्छ, यसलाई पित्त रोगमा आउँछ। कफ भनेको चाहिँ मानिस पिम्पलहरू आउने लगायत चाहिँ मान्छे अरुचि हुने विभिन्न यो रोगहरू चाहिँ नि हजुरको कफमा आउँछन्, कफ चाहिँ रोग प्रकृतिमा आउँछन् विभिन्न प्रकार। यसरी चाहिँ हाम्रो दोष अनुसारको चाहिँ रोगहरू पनि हुन्छ।
एलोप्याथिकले रोगको उपचारमा ध्यान दिन्छ, तर आयुर्वेदले चाहिँ व्यक्तिको प्रकृति वा स्वभाव अनुसार पनि उपचार गर्छ भनिन्छ। वास्तवमै कसरी गरिन्छ अनि प्रकृतिसँगको चाहिँ यो उपचार पद्धतिमा भूमिका कसरी जोडिँदो रहेछ, कस्तो हुन्छ?
हजुर, हामीहरूको चाहिँ त्यो विभिन्न त्यो दोष अनुसार नै हाम्रो चाहिँ प्रकृति हुन्छ मानिसहरूको। यो प्रकृति अनुसार नै हामीहरूले चाहिँ उपचार गर्छौँ। अब मानिसहरूमा विभिन्न प्रकृतिका मानिसहरूको स्वभाव हुन्छ। हामीले प्रकृति पनि मान्छेहरू, प्रत्येक मान्छेको प्रकृति फरक फरक हुन्छ, सबैको एउटै हुँदैन। चाहे त्यो जुम ल्याएको पनि एउटै हुँदैन। त्यही भएर हामीले मान्छेमा चाहिँ मान्छे आएर हामीले मान्छेहरूलाई चाहिँ परीक्षण गरेर हामीहरूको उसको प्रकृति चाहिँ हामीले पत्ता लगाउँछौँ। प्रकृति पत्ता लगाए पश्चात उसको चाहिँ हामीहरूले त्यस अनुसारको चाहिँ उपचारमा हामीले चाहिँ कुनै कुनै प्रकृति अनुसार हामीले उपचार गर्छौँ।
त सबैभन्दा धेरै अहिले समस्या भनेको सुगर, प्रेसर, थाइराइड यसैका बिरामीहरू अत्याधिक भेटिन्छन्। अनि जब यो औषधि सुरु गरिन्छ, औषधि सुरु गरेपछि चाहिँ बाँचुन्जेलसम्म खानुपर्ने र ठिक नहुने, रोकथाम हुने, कन्ट्रोल हुने भनिन्छ।
हजुर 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 हजुर।
आयुर्वेदमा चाहिँ यो पूर्ण रूपमा नियन्त्रणमा गर्न सकिन्छ, नियन्त्रणमा आउन सक्छ, के छ?
के के समस्याहरू चाहिँ नि हामीहरूको इनिसियल फेजमा आयो भने हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ र अलि पछि मान्छेहरू सेवा गरेर आउनुभयो भने चाहिँ हामीले त्यसलाई चाहिँ औषधि कन्टिन्यू गर्नुपर्ने हुन्छ।
यसरी अब सम्पूर्ण रोगको चाहिँ आयुर्वेद औषधि चाहिँ निको हुने भन्ने हुँदैन। अब यस्ता रोगहरू चाहिँ जुन लामो समयसम्म औषधि खाइराख्नु पर्ने हुन्छ, जस्तै हाम्रो आफ्नो चाहिँ जीवनशैली परिवर्तन गरेर र औषधि प्रयोग गरेर पञ्चकर्म गरेर चाहिँ यस्ता रोगहरू मान्छेको चाहिँ जाँच गरेर मान्छेहरूमा चाहिँ हामीले चाहिँ निको पार्न सक्छौँ।
हजुर,
यसको लागि चाहिँ हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा एनसिडी क्लिनिक भनेर पनि हामीहरूले चाहिँ प्रत्येक हप्ताको बुधबार चाहिँ हामीहरूले बिहान 8 बजेदेखि चाहिँ सञ्चालन गर्छौँ, जहाँ चाहिँ सेवाग्राहीलाई निःशुल्क रूपमा विभिन्न प्रक्रिया 2250 बराबरको चाहिँ नि टेस्टहरू, विभिन्न ब्लड टेस्टहरू चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले गराउँछौँ। र मान्छेहरूलाई एनसिडी रोग जुन नन कम्युनिकेबल डिजिज भन्छ, नसर्ने रोग भन्छ, यसको चाहिँ यसबाट मान्छेलाई छ कि छैन भन्ने पत्ता लगाउने र उपचार गर्ने चाहिँ हामीहरूले प्रत्येक हप्ता बिहान 8 बजेदेखि चाहिँ हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँमा चाहिँ निःशुल्क रूपमा हामीले गर्छौँ।
आजको चाहिँ जुन व्यस्त जीवनशैली छ, धेरै मानिसहरूमा चाहिँ पाचन सम्बन्धीकै समस्या अनि त्यसैले निम्त्याएका रोगहरू बढी पाइन्छ।
हजुर
जीवनशैली सम्बन्धी पनि समस्याहरू छ।
हजुर
आयुर्वेदमा भनिएको यो अग्नि पाचन, अग्निको महत्त्व के छ र यो सामान्य मान्छेले यसलाई कसरी बुझ्ने, यसलाई चाहिँ कसरी स्वस्थ राख्न सकिन्छ?
हजुर। हाम्रो चाहिँ जुन पाचन प्रक्रिया छ, जुन अग्नि भन्छौँ हामीले आयुर्वेदमा, हाम्रो आमाशयमा र पित्ताशयमा चाहिँ अग्नि भन्ने चाहिँ हाम्रो तत्त्व हुन्छ। र यसलाई हामीहरूले मुख्य भने अग्नि पनि विभिन्न थरीका हुन्छन् र हामीहरूले अग्निको लागि भनेको हाम्रो जुन डाइजेस्टिभ पावर छ त्यसलाई चाहिँ ठिक गर्नको लागि, ठाउँमा गर्नको लागि हामीहरूले आफ्नो सबभन्दा पहिला आफ्नो जीवनशैली परिवर्तन गर्नुपर्ने हुन्छ। हामीहरूले दिनचर्या, हामी उठ्नेदेखि नै, हामी बिहान उठेदेखि राति सुत्दासम्म के के गर्ने, जस्तो हामी उठ्ने दिनदिनै हामीले व्यायाम गर्ने, योग गर्ने, त्यसरी हामीले त्यो गर्नुपर्छ। र हामीहरूले हाम्रो चाहिँ नित्य कर्महरू हुन्छ, नित्य कर्म पनि दिनदिनै गर्नुपर्ने हुन्छ। यस्तै हाम्रो खानपानमा, हामीले खानपानमा चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ। हामीले जङ्क फुडहरू बन्द गर्नुपर्ने हुन्छ। हाम्रो ऋतुअनुसारको खानेकुरा हामीहरूले खानुपर्छ। ऋतुअनुसार ऋतुचर्या फलो गर्नुपर्छ। र हामीहरूले मुख्य गरी चाहिँ नि अब हामीहरूले अचल हाम्रो चाहिँ अब भोक लागेपछि खाना खाने भन्छौँ हामीहरूले चाहिँ आयुर्वेदमा चाहिँ नि। जसरी हाम्रो जस्तो हाम्रो टाइममा चल्नुभन्दा पनि टाइम अनुसार खानुभन्दा पनि भोक लागेपछि खाना खाने भनेर मुख्य चाहिँ हाम्रो सिद्धान्त चाहिँ त्यो हुन्छ हाम्रो।
हजुर, यो भोक लागेपछि खाने भन्ने एउटा, अनि अर्को चाहिँ भोक लागेपछि होइन समय अनुसार खाऊ भनेर एकदमै त्यसरी मोटिभेट गरिराखेको पनि पाइन्छ। योभन्दा एकदम फरक भयो कि डाक्टर साहब, अझै प्रश्न पारिदिनुहोस् न श्रोताहरूलाई, दर्शकहरूलाई, खास भोक लागेपछि नै खानुपर्ने फाइदा किन, अनि नियमित टाइम मिलाएर, टाइम टेबल मिलाएर भोक लागोस् कि नलागोस् खानुपर्छ भन्ने पनि एउटा मत छ नि त।
हजुर। अब हजुर हजुर। अब हामीहरूले जस्तो रेगुलर रूपमा खाँदा पनि हामीहरूले खाँदाखेरि सधैँभरि एउटै खाना खाँदैनौँ। कहिले एकदमै हेभी खाना खान्छौँ, कहिले अब कुनै कतै पार्टी गइयो भने हामीहरूले पेटभरि खान्छौँ, एकदमै खान्छौँ। अब पेटभरि खाइसकेपछि फेरि हाम्रो रेगुलर टाइममै खाना खाँदा पनि हामीलाई चाहिँ भोक नलागे पनि हामीले खान्छौँ। खाँदाखेरि हाम्रो अग्नि मान्द्य हुन्छ, भनेको अग्नि थोरै डिक्रिज भएको हुन्छ, अग्निको पावर कम भएको हुन्छ, तर त्यही पनि हामी अझै खान्छौँ, त्यसमाथि अझै खान्छौँ। त्यो खाएपछि हाम्रो आमा फर्म हुन्छ, आमा फर्म भएपछि हामीहरूलाई चाहिँ रोग लाग्छ। त्यही भएर सकभर चाहिँ हामीहरूले चाहिँ आफ्नो एउटा खाना पचिसकेपछि हाम्रो चाहिँ जब खाना पच्छ त्यस पश्चात हामीहरूलाई भोक लाग्छ र त्यसपछि खाँदा चाहिँ नि हाम्रो अग्नि चाहिँ नि राम्रो हुन्छ भनेर हामीहरूले चाहिँ सकभर जब भोक लाग्छ तब खाने, समय अनुसार भन्दा पनि भोक अनुसार खाने भन्ने चाहिँ हामी त्यसरी हामीले सजेसन दिन्छौँ सेवाग्राहीहरूलाई।
मलाई चाहिँ खानेकुरै नपचेर समस्या भएको रहेछ भनेर एउटा सामान्य मान्छेले आफैले त्यो छुट्याउन सक्छ? कुनै त्यस्ता विधिहरू छन्?
यस्तो अवश्य मान्छेहरूलाई चाहिँ जस्तो अब खाना खान मन नलाग्ने, अग्नि मान्द्य हुँदा मान्छेहरूलाई खाना खान मन नलाग्ने हुन्छ, अरुचि हुन्छ। यस्तो बेलामा सामान्य मानिसहरूले घरमा हामीसँग घरमा हुने जिराको थोरै त्यो 5-10 दाना जिरा राखेर पानी पकाएर जिरा पानी खान सकिन्छ। अर्को चाहिँ थोरै अदुवा हालेर अदुवा पकाएर अदुवा पानी खान सकिन्छ। सामान्य यो घरमा चाहिँ हामीहरूले गर्ने घरेलु उपाय हुन्। यति गरेपछि तपाईँहरूको अग्नि चाहिँ थोरै अग्नि जुन अग्नि मान्द्य भएको थियो, जुन अग्नि कम भएको थियो, यसलाई बिस्तारै बढाउने, अग्निलाई चाहिँ बढाउने काम गर्छ यो चाहिँ सामान्य घरेलु उपायले।
पेटमा खानेकुरा नपचिसकेपछि आउने समस्या अनि घाँटीमा, मुखमा र अन्य देखिने समस्याहरू पनि जटिल बन्दै गएको पछिल्लो तथ्याङ्कहरू हेर्दा अस्पतालहरूमा बिरामीहरू पुगेको उनीहरूको समस्या सुन्दा त्यो अवस्था भेटिन्छ भनेर चिकित्सकहरू नै भन्नुहुन्छ होइन।
हजुर
जब यो खानेकुरा नपचिसकेपछि र अस्वस्थ खाना खाएपछि मुखबाट मुख र गलालाई पर्ने असरहरू चाहिँ कस्तो कस्तो देखिएको छ, कस्तो कस्तो बिरामीहरू भेट्नुहुन्छ यहाँहरूले चाहिँ र उपचार कसरी गर्नुहुन्छ?
हजुर हजुर। मुख्य गरी हामीहरूले जब हामीहरूलाई चाहिँ कुनै कुनै खानेकुरा खाँदाखेरि एकचोटि त्यो खानेकुरा खाएपछि मान्छेहरूलाई समस्या भयो भने त्यो खानेकुरा चाहिँ हामीले सकभर एभोइड गर्नुपर्छ, हामीले छोड्नुपर्छ त्यस्तो खाना। अब मानिसहरूको प्रकृति अनुसार कुनै चिजहरू कसरी सबै चिज एउटै खानेकुरा सबै मानिसहरूलाई समान हुँदैन। त्यही भएर हामीहरूले आफूले आफ्नै उपचार गर्नुपर्छ। अब कसै कुनै मान्छेलाई कुनै चिजले चाहिँ नि ठिक गरेको छैन भने त्यो खानेकुरा चाहिँ सकभर एभोइड गर्नुपर्छ। मान्छेहरूले त्यो चाहिँ आफ्नो खानेकुरा त्यसलाई छोडेर अरू खानेकुरा खानुपर्छ। त्यो गऱ्यो भने मानिसहरू स्वस्थ रहन्छन्। तर हामीहरूले सधैँभर चाहिँ हामी चाहिँ हेल्थ क्राई गर्छौँ, कुनै पनि खानेकुरा अब कसैलाई पचेको हुन्न, कसैलाई त्यो सात्म्य हुँदैन, तर त्यही पनि त्यही खानेकुरा खाइरहेको छौँ। त्यस पश्चात मानिसहरूमा चाहिँ विभिन्न रोग हुन्छ, जस्तो विभिन्न विरुद्ध आहार भन्छ आयुर्वेदमा चाहिँ विरुद्ध आहारहरू भन्छ। त्यही भएर सकभर चाहिँ मानिसहरूले खानेकुरा खाँदाखेरि कुनै खानेकुराले कसैलाई एलर्जी हुने, कसैलाई नपच्ने त्यस्तो समस्या छ भने त्यो खानेकुरा चाहिँ हामीहरूले सब आफ्नो डेली लाइफमा त्यसलाई चाहिँ एभोइड गर्नुपर्छ। र मुख्य गरी हामीहरूको चाहिँ दिनदिनै योग, व्यायाम, ध्यान चाहिँ हामीहरूले गर्नुपर्छ र ऋतुअनुसार हामीहरूले खानेकुरा चाहिँ ऋतुअनुसार खानुपर्ने हुन्छ। यो गऱ्यो भने कमसेकम मानिसहरू स्वस्थ रहन्छ। अब खाने खाँदाखेरि बढी मानिसहरूमा चाहिँ अलिक समस्या भनेको हामीहरूकोमा आउने समस्या भनेको बढी लामो समयसम्म चाहिँ अब ग्यास्ट्राइटिस जुन हुन्छ, अम्लपित्त हुन्छ, लामो समयसम्म हेल्थ गर्ने, त्यसपछि जब अल्सर हुन्छ त्यस पश्चात चाहिँ आउने, जब पेटमा अल्सर हुन्छ पेट एकदमै दुख्ने, अनि चाहिँ त्यसपछि दिशामा रगत आउने, त्यस्तो भएर मानिसहरू लास्ट स्टेजमा आउने हुन्छ। सकभर मानिसहरूले पहिले नै आफूहरूलाई समस्या भयो भने त्यस अनुसारको खाना एभोइड गर्यो भने त्यो रोग आफै निको हुँदै जान्छ। त्यो गर्यो भने चाहिँ लास्ट स्टेजसम्म, क्रोनिक स्टेजसम्म मान्छेहरू जानु पर्दैन। र त्यही भएर मानिसहरूले चाहिँ एकदमै आफ्नो उपचार चाहिँ आफै गर्नुपर्ने हुन्छ। सकभर आफ्नो खानपिन कन्ट्रोल गर्यो भने धेरै रोग चाहिँ खानपिनबाट नै कन्ट्रोल हुन्छ। र प्लस हामीहरूलाई दिनदिनै योग, व्यायाम, ध्यान गर्नुपर्ने हुन्छ। यति गऱ्यो भने मानिसहरू स्वस्थ रहन सक्छन्।
हजुर, यो कोभिड-19 को महामारीपछि चाहिँ अलि बढी आयुर्वेदिक औषधिहरूको माग र महत्त्व पनि बढेको पाइएको छ। यो रोग प्रतिरोधात्मक क्षमता बढाउन आयुर्वेद कसरी प्रभावकारी मानिन्छ र स्वयंमा यो यहाँले अघि पनि भन्नुभयो योग र खानपानमा विशेष ध्यान दिनु पर्यो, यो सँगै थप अरू के के गर्न सक्छन्?
हजुर, हामीहरूले चाहिँ प्रतिरोधात्मक क्षमता बढाउन भने जनरल मान्छेको बढाउनु भन्दा पनि जसलाई रोग लागेको छ त्यसले चाहिँ औषधि खानुपर्छ। जनरल हामीहरूले सबैले खानुभन्दा पनि केही समस्या छ भने मात्र औषधि खाने र यतिकै चाहिँ जनरल मानिसहरूले चाहिँ जब दिनदिनै हामीहरूले एक्सर्साइज गर्छौँ, आफ्नो पसिना बगाउँछौँ, एक्सर्साइज गर्ने, व्यायाम जुन व्यायाम भन्छौँ, प्लस योग भन्छौँ, ध्यान गर्छौँ, मेडिटेसन भन्छौँ, यो गर्ने गरियो भने हामीहरूको आफै नै हाम्रो चाहिँ रोग प्रतिरोधात्मक क्षमता पनि यसले पनि बढाउँछ। र औषधि नै खानुपर्ने दिन जस्तो हामी हेल्दी मानिसहरूले यत्तिकै औषधि खानुभन्दा पनि रोग लागिसकेपछि औषधि खाँदा राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ सुझाव हामीले यसरी दिन्छौँ सेवाग्राहीहरूलाई।
राज्यबाट चाहिँ अर्थात् सरकारबाट अलि अवहेलना यो सेक्टर भइराख्ने जस्तो नै देखिन्छ डाक्टर साहब।
हजुर
नेपालमा जस्तो आयुर्वेदिक चिकित्साको क्षेत्रमा अब लामो समयदेखि गरी जस्तो सिंहदरबार वैद्यखाना तपाईँहरू आफै हुनुहुन्छ, नरदेवी जस्ता पुराना संस्थाहरू अस्पतालहरू पनि छन् होइन? तर पनि सरकारी नजरमा चाहिँ किन सधैँ यो अलि दोस्रो दर्जाको जस्तो एलोपेथिक उपचार पद्धतिलाई स्वास्थ्य भन्ने बित्तिकै एलोपेथिकतिर जाने हुन्छ र आयुर्वेदमा कम ध्यान जाने जस्तो अवस्था देखिन्छ, यसलाई के भन्नुहुन्छ, कसरी हेर्नुभएको छ?
हजुर। आयुर्वेदको विकास पनि यता कन्टेम्पोरेरी मेडिसिन भन्छौँ, जुन यता मोडर्न मेडिसिन भन्छौँ, त्यसअनुसार नै बिस्तारै विकास भइरहेको छ र अलिक ढिलो भएको छ। हामीहरूमा जनशक्तिको कमीले गर्दा पनि, विशेषज्ञ जनशक्तिहरूले को कमीले गर्दा हामी थोरै केही पछि थियौँ र अहिले पछिल्लो समयमा आयुर्वेदमा पनि नेपाल सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको लगानी दिन प्रतिदिन बढिरहेको छ। अहिले हाम्रो बागमती प्रदेशमा साबिकमा रहेका जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र अञ्चल आयुर्वेद स्वास्थ्य केन्द्रलाई आयुर्वेद तथा वैकल्पिक चिकित्सालय जुन अस्पतालको रूपमा 25 देखि 16 शय्याको विभिन्न अस्पतालको रूपमा स्तरोन्नति गरिएको छ र विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गरिएको छ। जस्तै अहिले स्वर्ण बिन्दु प्राशन भन्ने कार्यक्रम आएको छ, जुन बच्चाहरूमा इम्युनिटी डेभलपमेन्ट गर्नको लागि, बच्चाहरूलाई रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि प्रत्येक महिना पुष्य नक्षत्रको दिन हामीहरूले चाहिँ स्वर्णबिन्दु प्रार्थना निःशुल्क रूपमा चाहिँ हामीहरूले खुवाएका छौँ। 1 वर्षदेखि 6 वर्षसम्मका बच्चाहरूलाई यो चाहिँ हामीहरूले निःशुल्क रूपमा स्वर्णबिन्दु प्रार्थना गराएका छौँ। र यस्तै यो कार्यक्रम पनि नेपाल सरकारबाट नै लागू भएको छ, प्रदेश सरकारबाट लागू भएको छ। यस्तै हामी कहाँ विभिन्न जस्तै योगका कार्यक्रमहरू, ट्राफिकहरूलाई नस्य कार्यक्रमहरू, पञ्चकर्म पूर्वकर्म कार्यक्रमहरू जुन सम्पूर्ण सेवाग्राहीहरूलाई हामीहरूले पूर्वकर्म र पूर्वकर्म कार्यक्रम निःशुल्क रूपमा हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा जुन पूर्वकर्ममा हामीहरूको मसाज पर्छ, जुन आयुर्वेद तेलबाट जुन जडीबुटी तेलबाट मसाज गर्छौँ त्यो निःशुल्क रूपमा हुन्छ। यस्तै शोधन भनेको चाहिँ एउटा स्थानीयको शोधन हुन्छ, लोकल स्टिम हुन्छ, अर्को फुल बडी स्टिम हुन्छ, त्यो पनि हामीले निःशुल्क रूपमा उपलब्ध गराएका छौँ। फिजियोथेरापी सेवा हाम्रो अहिले चिकित्सालयमा फिजियोथेरापी सेवा निःशुल्क सम्पूर्ण सेवाग्राहीलाई निःशुल्क रूपमा हामीले उपलब्ध गरिरहेका छौँ। यस्तै हामीहरूको चाहिँ हामीहरूको योग सेवा पनि निःशुल्क रूपमा उपलब्ध गराएका छौँ। हाम्रो परामर्श, दैनिक परामर्श हामीले निःशुल्क गरिरहेका छौँ। यस्तै हामीले क्षारसूत्र सेवा पनि हामीले गरिरहेका छौँ। यस्तै विभिन्न उपचार सेवाहरू निःशुल्क गरिरहेका छौँ, जुन चाहिँ हामीहरूको प्रदेश सरकार, सङ्घ सरकारको सहयोगमा हामीले यो सबै कार्यक्रम अहिले उपलब्ध गरिरहेका छौँ। बिस्तारै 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 अहिले आयुर्वेदतिर सरकारले लगानी गरिरहेको छ र हामीहरूले पनि सेवा दिइरहेका छौँ सेवाग्राहीहरूलाई।
यो सँगै जोडिहालेँ मैले, नीतिगत सुधार आवश्यक छन् या त्यसमा कस्तो खालको नीतिगत सुधारको आवश्यकता देख्नुहुन्छ? यो चाहिँ आयुर्वेदलाई राष्ट्रिय स्वास्थ्य प्रणालीको महत्त्वपूर्ण अङ्ग बनाउन जति पछिल्लो समय यहाँले भन्नुभयो सरकारले पनि, प्रदेश सरकारले पनि, सङ्घ सरकारले पनि जुन यसलाई प्राथमिकतामा राखेको छ, अझ यसलाई चाहिँ थप बलियो बनाउँदै लैजानलाई केही त्यस्ता सुधारहरू गर्न आवश्यक देख्नुहुन्छ?
हजुर, अहिले हाम्रोमा अहिले मुख्य गरी हाम्रो आयुर्वेदमा हाम्रो जनशक्ति एकदमै कमी छ। हामी टोटल काउन्सिल नेपाल आयुर्वेद चिकित्सा परिषदमा अहिले करिब 1150 जना आयुर्वेद चिकित्सकहरू दर्ता हुनुहुन्छ। यसरी नै थोरै यो मात्रा बढाउनको लागि र विशेषज्ञ चिकित्सक करिब 150 जना विशेषज्ञ चिकित्सकहरू हुनुहुन्छ र यो सङ्ख्या बढाउनको लागि नेपालमा नै विभिन्न विषयका मास्टर डिग्री कोर्सहरू चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसको लागि प्रतिष्ठान बनाएर प्रतिष्ठान मार्फत अध्ययन अध्यापन यो चाहिँ बढाइयो भने चाहिँ त्यहाँका चाहिँ जनशक्ति बढी हुन्छ र जनशक्ति बढी भएपछि हामीहरूले सेवा गर्न चाहिँ सहज हुन्छ।
हजुर, कार्यक्रमको हामी अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ डाक्टर साहब।
त्यही भएर
एकजना आयुर्वेद चिकित्सकको नाताले आम श्रोताहरूलाई स्वस्थ रहनका लागि यहाँको सन्देश पनि दिनुहोस् न।
हजुर, रेडियो मिरमिरे सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा चाहिँ म नमस्कार गर्न चाहेँ र सम्पूर्ण श्रोताहरूलाई मैले यो अमूल्य समय दिनुभएको म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई मैले दैनिक रूपमा योग, व्यायाम र ध्यान गर्न म अनुरोध गर्दछु। साथै तपाईँहरूलाई कुनै समस्या भएमा तपाईँहरूले योग, ध्यान र व्यायाम गर्न तपाईँहरूलाई कुनै समस्या भयो भने हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँ र हाम्रो सम्पूर्ण जिल्लामा हाम्रो चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय वा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र छन्, त्यसमार्फत चाहिँ त्यहाँ गएर निःशुल्क रूपमा परामर्श लिएर र योग, ध्यान, व्यायाम गर्न म अनुरोध गर्दछु। यस्तै आफ्नो दैनिक आफ्नो जीवनशैलीमा परिवर्तन गर्न म अनुरोध गर्दछु। अहिले विभिन्न नसर्ने रोगहरू दिन प्रतिदिन बढिरहेका छन् र यसलाई कम गर्नको लागि, कम गर्ने मुख्य यसको चाहिँ अचुक उपाय भनेकै हाम्रो चाहिँ जीवनशैली परिवर्तन हो। हामीहरूले जुन पहिला जुन जीवनशैली, जुन यस आराम गर्ने जुन जीवनशैली थियो त्यसलाई हामीहरूले छोडेर अब हामीहरूले थोरै आफ्नो जीवनशैली परिवर्तन गर्नुपर्ने हुन्छ। दैनिक हामीहरू खानपानमा एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ र दैनिक मैले चाहिँ मुख्य गरी योग, व्यायाम र ध्यान गर्न चाहिँ म सम्पूर्ण श्रोताहरूमा म अनुरोध गर्न चाहन्छु।
हवस् त डाक्टर साहब, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण विषयहरू पनि हाम्रा दर्शक श्रोतामाझ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, रेडियो मिरमिरेलाई म विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय श्रोता तथा दर्शकवृन्द, यतिन्जेल हामीले कुराकानी गर्यौं आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँका आयुर्वेद चिकित्सक डाक्टर रविन भुसालसँग। यो कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अर्को कार्यक्रम, अर्को एपिसोडमा फरक विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक पाटोबाट अहिलेसम्म मलाई सहयोग गर्नुहुने प्राविधिक मित्र रेशमालाई धन्यवाद दिँदै म सृजना तिमल्सिना पनि बिदा हुन चाहन्छु। रेडियो मिरमिरे 89.4 मेगाहर्जका बाँकी प्रसारणहरू सुन्दै गर्नुहोला। नमस्कार।